हजुर,
तर जित्नलाई त उपस्थिति मात्रै काफी हुँदैन।
हो, त्यो चाहिँ घन्टी पार्टीको त्यस्तो हो। त्यो चाहिँ किन भन्दाखेरि कहिल्यै ननिस्किने मान्छे निस्किएछ, हेर्न जाउँ न त भनेर आएको हो कि। कुरा बुझ्नुभयो नि। अस्ति दमकमै पनि थियो नि, त्यहाँ पनि आधी जति माटोको मान्छेहरू थिए। त्यो इन्टरभ्यू नै हेर्नु मात्रै आएको, भोट त हामी माटोलाई हाल्छौँ होइन।
ए तपाईँ यसो भनिरहनु भएको छ, आज बालेन शाहले गरेको रोड सोमा मान्छेहरूको जुन
त्यो चाहिँ कस्तो रहेछ त त्यो मान्छे भनेर हेर्न मात्रै गएको क्या। पोलिटिक्स त फरक कुरा हो नि, पपुलारिटी र पोलिटिक्स त फरक कुरा हो। त्यो चिज हो।
तपाईँले यो श्रम संस्कृति पार्टी बनाउँदै गर्दा दुईटा आरोप केही मान्छेले लगाएको मैले पाएँ। एउटाको जवाफ त तपाईँले धेरै पटक दिनुभएको छ, जस्तै श्रम संस्कृति पार्टी र हर्क साङपाङ भने चाहिँ क्रिस्चियनिटीलाई प्रमोसन गर्नेवालाहरू हुन्।
यस्तो छ, क्रिस्चियनिटीले प्रमोसन गर्नेवाला हो भनेर कसरी कुन आधारमा बनायो?
तपाईँलाई जहिले पनि आरोप लगाउने चाहिँ चर्चको प्रसङ्ग थियो नि त।
ए चर्चको पास्टर हो भने मैले यो बेरेर हिँड्छु, यही छ हो। अस्ति मलाई पण्डितले लगाइदिनु भएको बुढो सुब्बा मन्दिरमा है।
तपाईँले चर्चलाई बजेट छुट्याएर चर्च चाहिँ बनाइदिया हो,
चर्चको सुन्नु न, सुन्नु न, सुन्नु न, माटो छोएर कसम खान्छु होइन, एक रुपियाँ छैन, त्यो गरेको छैन। कुरा बुझ्नुभयो नि। माटो छोएर, माटो छोएर सुन्नु न,
फेरि तपाईँ कसम खानुहुन्छ। मलाई एक अगाडिको अन्तर्वार्तामा त्यही कसमले धेरैले डामिरहे।
सुन्नु न, माटो छोएर कसम खान्छु भने सकिनँ।